सबैजना साथीहरूलाई नमस्कार। म कमल अधिकारी, भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय जिज्ञासा एवं हाम्रो मन्त्रालय वार्ता समितिद्वारा आयोजित यस गण्डकी प्रदेश राई 9 पश्चात सहरी क्षेत्रमा यातायात व्यवस्थापन सरल, सुलभ र प्रभावकारी बनाउन विकास भएको अनलाइन प्रणालीमा आबद्ध लोकप्रिय सेवा हो।
सर नजिकै जानु पऱ्यो।
यो सेवा हाम्रा छिमेकी देश भारत, बङ्गलादेश लगायत विश्वका करिब 100 देशमा वैधानिक हिसाबले सञ्चालनमा भइरहेको छ। नेपालमा सन् 2016बाट सञ्चालनमा आएको भए तापनि विभिन्न कारणले यस सेवाले कानुनी मान्यता प्राप्त पाउन सकेको थिएन।
सुरु भइसक्यो, सुरु भइसक्यो, सुरु भयो।
हाल गण्डकी प्रदेश सरकारले यो सेवालाई नेपालमा नै पहिलो पटक कानुनी मान्यता दिई गण्डकी प्रदेश राइड सेयरिङ नियमावली 2082 जारी गरेको छ।
छिटो।
नियमावली जारी भए पश्चात आम नागरिक तथा राइड सेयरिङ सेवा प्रदायकले नियमावलीको स्वागत गरेको अवस्था छ भने यातायात व्यवसायीले विरोध गरी मन्त्रालयमा दुई बुँदे मागसहित ज्ञापन पत्र दिएको अवस्था छ। यी मागका सन्दर्भमा छलफल गरी निकाल्न मन्त्रालयको सचिवको नेतृत्वमा अधिकार सम्पन्न 5 सदस्यीय वार्ता समिति गठन गरेको छ। वार्ता समितिले 82/2/13 गते सम्बन्धित यातायात व्यवसायको संस्थालाई पत्राचार गरी 14 गते दिनको 1 बजे वार्तामा बोलाएकोमा व्यवसायले 7 बुँदा मागसहित पत्रको जवाब पठाएको, तर वार्ता समिति गठन गरी वार्ताका लागि तयार भएको अवस्था छैन। राइड सेयरिङ नियमावलीको सैद्धान्तिक तथा कानुनी आधार 2076 साल फागुन 29 गते सम्मानित उच्च अदालत पाटनबाट ट्याक्सी व्यवसायी सङ्घले दायर गरेको रिटमा सुनवाई गर्दै तत्काल राइड सेयरिङ सेवालाई नरोक्न र आवश्यक कानुन बनाएर सञ्चालन गर्न दिन निर्देशनात्मक आदेश जारी भएको छ। त्यसै गरी सम्मानित सर्वोच्च अदालतले 2075 साल माघ 28 गतेमा पठाउलाई बन्द गर्नका लागि परेको रिटको फैसलाको पूर्णपाठ 2081 3/13 मा पठाओ वा राइड सेयरिङलाई बन्द नगर्न र तत्काल कानुनी प्रबन्ध गर्नका लागि निर्देशनात्मक आदेश जारी गरेको छ। त्यसै गरी सम्मानित सर्वोच्च अदालतबाट 2078 भाद्र 3 गते गरेको रिट 075 WO 0764 को पे बाइक सेवालाई नरोक्नका लागि अर्को आदेश जारी भएको छ। उल्लेखित अदालतका फैसला तथा निर्देशनात्मक आदेशहरू कार्यान्वयनका लागि नीति तथा कानुन निर्माण गर्न यातायात व्यवस्था विभागले सूचना तथा पत्राचार गरेको छ। त्यसै गरी नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रीज्यूको अध्यक्षतामा सातै प्रदेशका यातायात मन्त्रीहरूको सङ्घ, प्रदेश तथा स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन 2077 बमोजिमको विषयगत समितिको 2081 4/32 र 2081 11/20 को बैठकले प्रदेश सरकारले आवश्यक कानुन बनाई राइड सेयरिङलाई व्यवस्थापन गर्ने निर्णय गरेकोले पनि गण्डकी सरकारले यस सम्बन्धी नियमावली जारी गरेको छ। नेपाल सरकारले 2080 10/18 गते औद्योगिक व्यवसाय ऐन 2076 को संशोधन गरी राइड सेयरिङ सेवा थप गरेको र सो बमोजिम राइड सेयरिङ सेवा प्रदायक सेवा उद्योगको रूपमा दर्ता भएका छन्। यसरी उद्योगको रूपमा दर्ता भएका सेवा प्रदायकहरू यातायात सम्बन्धी कानुनको अभावमा यातायात सेवा दिने अनुमति नपाएको अवस्था रहेको थियो। त्यसै गरी गण्डकी प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2076 को दफा 13 को उपदफा 4 मा निजी प्रयोजनका लागि दर्ता भएका सवारी साधनले आवश्यक प्रक्रिया पुरा गरी आफ्नो मार्गमा तोकिएको भाडा लिई यात्री बिमा गरी यात्री ओसार पसार सक्ने व्यवस्था गरेको छ। ऐन बनेको 6 वर्षसम्म पनि सो सम्बन्धी नियम नहुँदा प्रदेश सरकारको काम कारबाहीप्रति नै नागरिक स्तरबाट गुनासो आउने गरेको छ। एकातर्फ राइड सेयरिङ प्रयोग गर्ने यात्रुको सुरक्षाको प्रभावकारी रूपमा प्रबन्ध गर्नुपर्ने तथा तोकिएको भाडा लागू गरी नागरिकको गुनासो सुनवाई गर्नुपर्ने अवस्था छ भने अर्कोतर्फ सरकारको करोडौँ राजस्व गुमिरहेको अवस्था विद्यमान रहेको छ। यसकारण गण्डकी प्रदेश सरकारले यस सेवालाई जनभावना अनुसार व्यवस्थित र नियमन गर्न खोजेको हो। यस नियमावलीको मस्यौदा तयारीको चरणमा मन्त्रालयमा यातायात व्यवसायी लगायत सरकारवालासँग पटक पटक छलफल गरी उहाँहरूका सुझावहरू समेत समावेश गरी नियमावली जारी गरिएको बेहोरा समेत सबैमा जानकारी गराउँछु।
संविधानले यातायात क्षेत्रको अधिकार प्रदेश सरकारलाई दिएको तथा नेपालको संविधानको धारा 304 उपधारा 1 को प्रतिबन्धात्मक वाक्यांशमा यो संविधानसँग बाजिएको कानुन यो संविधान बमोजिमको सङ्घीय संसदको पहिलो अधिवेशन बसेको मितिले एक वर्षपछि बाजेको हदसम्म स्वतः अमान्य हुनेछ भन्ने व्यवस्था रहेकोले प्रदेश सरकारले जारी गरेको ऐनमा भएका व्यवस्थाहरू सङ्घ सरकारको मौजुदा सवारी तथा यातायात व्यवस्था ऐन 2049 तथा नियम 2054सँग बाजेको हदसम्म आकर्षित नहुने देखिन्छ। यसका अलावा माथि उल्लेखित अदालतका आदेशहरूको मर्मअनुसार पनि मौजुदा सङ्घीय ऐनको व्यवस्था यथावत रहँदा रहँदै पनि राइड सेयरिङ सम्बन्धी नियमावली जारी गरी लागू गर्नुपर्ने रहेको छ। अब म गण्डकी प्रदेश सरकारको राइड सेयरिङ सम्बन्धी नियमावली 2082 मा रहेका मुख्य व्यवस्थाहरूलाई प्रस्ट्याउन चाहन्छु। यस नियमावलीमा राइड सेयरिङ सेवामा आबद्ध हुने सबै प्रकारका सवारी साधनले अनलाइन प्रणालीमा आबद्ध भई आवश्यक प्रक्रिया पुरा गरी यात्रु, तेस्रो पक्ष र सवारी साधनको बिमा गरी सवारी जाँचबाँच नियमित रूपमा गरी सरकारले तोकेको शुल्क र सङ्केत राखी सरकारले तोकेको भाडा लिई मात्र यात्रु ओसार पसार गर्न पाउने व्यवस्था गरिएको छ। साथै दर्ता शुल्कमा सार्वजनिक सवारी साधनलाई छुट दिने व्यवस्था समेत गरिएको छ। राइड सेयरिङका लागि आरएस र सेल्फ ड्राइभको लागि एसडी सङ्केत गरी सवारी दर्ता प्रमाणपत्र ब्लुबुकमा एक पटकमा बढीमा एक वर्षका लागि राइड सेयरिङ र सेल्फ ड्राइभको निस्सा प्रदान गर्ने व्यवस्था छ। माथिका प्रक्रिया पुरा नगर्नेलाई कारवाहीको व्यवस्था समेत गरिएको छ। यस नियमले लागू हुने मोटरसाइकल, स्कुटर र चार पाङ्ग्रे कारमा मात्र हो। दुई पाङ्ग्रे सवारी साधनले 20 किलोमिटरभन्दा लामो दूरीमा यात्रा गर्न नमिल्ने व्यवस्था गरेको छ भने सबै प्रकारका सवारी साधनको हकमा क्षेत्र तोकी रुट दिने व्यवस्था गरिएको छ। पुरानो सवारी साधनलाई यस सेवामा निरुत्साहित गर्नका लागि दुई पाङ्ग्रे पेट्रोलियम सवारी साधनको लागि 10 वर्ष तथा चार पाङ्ग्रे पेट्रोलियम सवारी साधनको लागि 15 वर्ष पुरा नभएका सवारी साधन मात्रै सञ्चालन गर्न पाउने व्यवस्था गरिएको छ। बिमा, हेलमेट लगायतका व्यवस्थाद्वारा यात्रु सुरक्षाको पूर्ण रूपमा प्रत्याभूत गरिएको छ। गुनासो व्यवस्थाका लागि सेवा प्रदायकले 24 घण्टा खुल्ने गुनासो व्यवस्थापन केन्द्र राख्ने व्यवस्था गरिएको छ। राइड सेयरिङ सेवालाई सुरक्षित बनाउने गरी एपमा हुनुपर्ने न्यूनतम विशेषता उल्लेख गरिएको छ। मन्त्रालयको सचिवको संयोजकत्वमा अनुगमन तथा मूल्याङ्कन समिति रहने व्यवस्था रहेको छ। यातायात सेवाको आधार भाडादर मन्त्रालयले तोके बमोजिम हुने राइड सेयरिङ एप प्रयोग गरे बापत सेवा प्रदायक कम्पनीले सवारी धनी वा सवारी चालकबाट प्रति कारोबार उल्लेख भएको रकमको बढीमा 12% सेवा शुल्क लिन सक्ने तथा प्रदेश सरकारको कोषमा प्रति कारोबार 1% रकम जम्मा गर्नुपर्ने व्यवस्था रहेको छ। अधिकतम 12 घन्टाभन्दा बढी समय काम गर्न नपाउने व्यवस्था गरिएको छ। राइड सेयरिङ सेवा मिनी बस, नगर बस, ठुला बस तथा ट्रकहरूका लागि आकर्षित हुँदैन। यातायात क्षेत्रका मजदुरहरूलाई सेवा प्रदायकले अनिवार्य रूपमा सामाजिक सुरक्षा कोषमा आबद्ध गर्नुपर्ने व्यवस्था नियमावलीले गरेको छ। यस नियमावलीको कार्यान्वयनबाट सबै पक्षलाई फाइदा हुने प्रदेश सरकारले अपेक्षा गरेको छ। अनलाइन प्रणालीमा सञ्चालन हुँदा ट्याक्सीलाई यात्रु कुरेर बस्नुपर्ने र एकतर्फी रूपमा मात्र यात्रु बोक्नुपर्ने बाध्यता हट्नुका साथै नागरिकलाई सरल सुलभ रूपमा सुरक्षित यात्राको प्रत्याभूति हुनेछ। राइड सेयरिङ नियमावली मार्फत हजारौँ युवालाई स्वरोजगारको अवसर समेत सृजना हुने देखिन्छ। अन्त्यमा कानुन जनताको आवश्यकता र माग अनुसार समयानुकूल परिवर्तन हुन सक्ने गतिशील दस्तावेज हो। प्रदेश सरकारले जारी गरेको कानुनबाट कुनै पनि पक्षलाई असर पर्न गएको अवस्थामा उक्त कानुनका सम्बन्धमा खुला रूपमा छलफल गर्न प्रदेश सरकार सदैव तयार रहेको छ। प्रदेश सरकारले यस्ता समस्याहरूको निराकरण छलफलबाट नै हुने कुरामा विश्वास राख्दछ। त्यसकारण हालै जारी गरेको गण्डकी प्रदेश राइड सेयरिङ नियमन तथा व्यवस्था नियमावली 2022 को सन्दर्भमा यातायात व्यवसायीसँग वार्ता गर्न सरकारले भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयका सचिवको संयोजकत्वमा अधिकार सम्पन्न 5 सदस्यीय वार्ता टोली गठन गरेको छ। यसर्थ हाल भइरहेका बन्द हडतालका कार्यक्रम स्थगित गरी नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घलाई वार्तामा आउन प्रदेश सरकार यसै कार्यक्रम मार्फत पुनः आह्वान गर्दछ। धन्यवाद। भएकोमा सबैलाई धन्यवाद र यो मेसेज चाहिँ सम्पूर्ण नागरिकहरूसँग जानेछ भन्ने।
यो भाडा दरको सम्बन्धमा तपाईँहरूले छुट्टै दर कायम गर्नुहुन्छ कि के हुन्छ होइन? यही अघिल्लो वर्ष कार्यविधि ल्याउने यो अर्को हो र अहिलेसम्म तपाईँहरूले दिएको मिति लगभग आधा घर्कियो, 30 दिनभित्र अनुमति लिन आऊ, स्वीकृति लिन आऊ भन्नुभएको, अब लगभग त्यसको आधा समय घर्कियो। अहिलेसम्म कति आएछन् अथवा आएनन् र यसरी नै निस्फिक्री राज्यलाई तिर्न पनि परेको छैन, स्वीकृति पनि दिन परेको छैन, निस्फिक्री चलाउँछौँ हामी भन्यौँ भने तपाईँहरूले कसरी नियमन गर्नुहुन्छ?
एउटा कम्पनी चाहिँ पञ्जीकृत भएको छ होइन।
के हो त्यो कम्पनी?
अहिले सजिलो प्रणाली
आएको
ए सजिलो
प्रणाली पञ्जीकृत भइसकेको छ, इजाजत लिइसकेको छैन अहिलेसम्म।
ए निवेदन दियो?
हजुर, पञ्जीकृत भइसकेको। हाम्रो कानुनमा चाहिँ पहिला पञ्जीकृत हुनुपर्ने सेवाको लागि, अनि बल्ल इजाजत लिनुपर्ने भन्ने छ। तपाईँको पञ्जीकृत हुनलाई चाहिँ दर्ता भएको त्यसको चाहिँ सबै डकुमेन्ट ल्याएपछि भयो भने इजाजत लिनको लागि त्यो मिनिमम 20वटा सवारी साधन छ, सबै आउनु पर्यो।
पञ्जीकृत चाहिँ भयो
हजुर, तर इजाजत लिन बाँकी छ।
तपाईँहरूको अतिरिक्त अहिले पोखरामा कतिवटा चल्छन् राइड सेयरिङ एप मार्फत चल्ने?
त्यसरी अब ठ्याक्कै यति चल्छन् भनेर अध्ययनै चाहिँ भइसकेको छैन हाम्रो कार्यालयको तर्फबाट, मन्त्रालयको तर्फबाट केही।
यहाँ पठाओ, इनड्राइभ अनि ई ड्राइभ नेपाल लगायत 4-5वटा कम्पनी छन्। करिब करिब बाइकहरू चाहिँ 5-6 हजार, गाडी पनि 2000भन्दा बढी, ट्याक्सीहरू यी नै कालो प्लेटकाहरू पनि फेरि त्यो अनलाइनमा चलिरहेका हुन्छन्।
यसलाई भाडा दर कसरी तोक्नुहुन्छ तपाईँहरूले?
ट्याक्सीको हकमा चाहिँ अहिले हामीले अटो जुन तोकेको छौँ त्यही लागु हो होइन, म्याक्सिमम् त्योभन्दा बढी पाइन्न, बाइकको हकमा तोकेको छौँ।
त्यसो के छ भने तपाईँहरूले दायित्व पनि मन्त्रालयको पोखराको भाडा सबैभन्दा धेरै हो सहरी क्षेत्रमा। पोखरा जस्तो भाडा राइडरहरूलाई पनि तपाईँले भाडा तय गर्नु त या त उपभोक्ताले त सेवा पाउँदैन राम्रोसँग, महँगो हुन्छ। त्यसको लागि तपाईँले के गर्दै हुनुहुन्छ?
हामीले त उनीहरूको
साधारण ट्याक्सीको लागि ट्याक्सीकै तपाईँले गर्नु मोनिटरिङ छैन, मन परी छ भाडा अहिले पनि
होइन। अहिले हाम्रो कडा कारवाहीको व्यवस्था छ। कम्पनीका
कागजमा मात्रै हो, कारवाही छैन।
कम्पनी यो कम्पनीका मेन मेनहरूसँग हाम्रो कुरा भइरहेको छ। हामीले चाहिँ अब यो इजाजत लिएकै अहिलेसम्म त इजाजत लिएकै छैन नि त, 30 दिनसम्म त हाम्रो समय नै छ। 30 दिनभित्रमा भाडा
यो संयोजकै यहाँ भएकोले चाहिँ यो यातायात व्यवसायीले वार्ता गरेनन् कि केही भने जवाफ पठाउँदा
बोलाएका थियौँ होइन। उहाँ चाहिँ अब आधिकारिक रूपमा चाहिँ आउनु भएन। वार्ता समिति गठन गरेर अधिकतम 5 सदस्यीय चाहिँ वार्ता टोली गठन आउनुहोस् भन्ने हामीले चाहिँ अनुरोध गरेर पठाएको थियौँ। उहाँहरू चाहिँ त्यसरी चाहिँ आउनु भएन र उहाँहरूको चाहिँ यो नियमावली खारेज हुन्छ भने मात्रै हामी चाहिँ वार्तामा बस्छौँ भन्ने खालको उहाँहरूको चाहिँ भनिरहेको थियो। अब गण्डकी प्रदेश सरकारले यसलाई चाहिँ अगाडि बढाइसकेको कारणले त्यो नियमावलीभित्र बसेर चाहिँ हामीले अगाडि अरू प्रक्रिया गर्न सकिने भयो। खारेज गरेपछि त गरेर वार्ता भन्ने कुरो त
यो पछि प्रदेश सरकारले हार खायो।
त अब जारी गरौँ होइन, जारी गरेर राजपत्रमा प्रकाशित भइसक्यो। अब यसलाई त लागू गर्ने नै भन्ने कुरो त्यसमा
सरकार पछि हट्दैन,
फिर्ता हुने सम्भावना छैन नियमावली।
यो जस्तै
त्यो नियमावलीभित्र उहाँहरूसँग बसेर वार्ता हुन सक्छ होइन, नियमावलीभित्र बसेर चाहिँ उहाँहरूसँग चाहिँ छलफल हुन सक्छ, तर खारेज गरेर चाहिँ वार्ता गर्ने भन्ने
नियमावली संशोधन हुन्छ,
स्थगनको सम्भावना के छ नियमावली के समयको लागि होल्ड
पहिला जारी भइसक्यो, राजपत्रमा प्रकाशित भइसक्यो होइन।
यो तपाईँहरूले व्यक्तिगत प्रयोजनको लागि मात्र प्रयोग गर्न पाइने भन्ने छ। तपाईँहरूलाई चाहिँ के अप्ठ्यारो थियो त्यसलाई बरु राइड सेयरिङलाई कालो प्लेटमा लानलाई तपाईँहरूलाई के अप्ठ्यारो छ? र यातायात व्यवसायीले उठाएको प्रश्न पनि यही हो जस्तो लाग्छ, त्यसको जवाब दिनु।
यो नियमावली ल्याएको चाहिँ गण्डकी प्रदेश सरकारको सवारी तथा यातायात व्यवस्था ऐन 2076 को दफा 13 को लागि चाहिँ हामीले प्रयोग गरेर हजुरले चाहिँ हाम्रो प्रदेश सरकारद्वारा जारी भएको छ ऐन नियमावली हेर्नुहोस्, त्यसमा नै राइड सेयरिङ सम्बन्धी चाहिँ व्यवस्था रहेको छ। जस्तै हामीले यहाँ पनि अहिले मैले भनेर सुनाएँ, पिए बाइक ट्याक्सीहरूको सम्बन्ध जुन अदालतमा चाहिँ मुद्दाहरू चाहिँ दायर भए त्यसबाट पनि त्यसलाई पनि कानुन बनाएर व्यवस्थित गर्नु भन्ने चाहिँ अदालतबाट आदेश पनि चाहिँ जारी भएको छ। र हाम्रो चाहिँ सङ्घ सरकारबाट जारी भएको चाहिँ ऐन 2049 सालमा चाहिँ बनेको हो। र हाम्रो चाहिँ 2072 को संविधान आएपछि तिनवटा सरकारहरू बने, त्यसले चाहिँ प्रदेश सरकारलाई चाहिँ यातायात सम्बन्धी चाहिँ व्यवस्थापनको जिम्मा दियो र सङ्घीय ऐन चाहिँ परिमार्जन भएन र एक वर्षभित्र चाहिँ ती ऐनहरूलाई चाहिँ परिमार्जन गर्ने, अपडेट गर्ने भन्ने थियो, त्यो हुन सकेन। त्यो भएर प्रदेश सरकारले त्यस पछाडि बनाएका कानुनहरू चाहिँ नबाजिने भन्ने चाहिँ हाम्रो चाहिँ संवैधानिक व्यवस्था छ। त्यो अनुसार चाहिँ हामीले चाहिँ यातायात व्यवस्था ऐन र नियमावली बनायौँ र त्यसलाई टेकेर हामीले चाहिँ यो चाहिँ राइड सेयरिङ चाहिँ नियमावली चाहिँ हामीले चाहिँ
सङ्घीय ऐनसँग बाजिएको खण्डमा
त्यो एक वर्षभित्र भन्ने हो होइन, उहाँहरूले एक वर्ष बनाइसकेपछि त्यो सब बाजी भने खारेज गर्ने भन्ने हो।
त्यसो अधिकार क्षेत्रको चाहिँ त्यस्तो हुँदैन।
सर एउटा जस्तो विषय त्यो आन्तरिकलाई चढ्नै दिन नहुने भन्ने हो कि खास के हो कुरा?
अनि यसबारेमा हामीले चाहिँ अब सबै सुरक्षा निकायसँग चाहिँ समन्वय गरेका छौँ होइन, उहाँले स्टार्टिङ गरेर पनि त्यो जाने व्यवस्था चाहिँ गर्नुहुन्छ।
अनि आन्तरिकले चाहिँ टुरिस्ट बस चढ्नै नहुने, नेपाली स्वदेशी मान्छे यात्रुहरूले भन्ने सर त्यस्तो छ र यो विषयमा त अब देख्ने हेर्ने छुने 3 दिन भइसक्यो, बिचमा ओह्रालिदिने चढ्ने अब यो त
आन्तरिक पर्यटकले पाउँछ।
यो सुरक्षा कहिलेसम्म दिनुहुन्छ? प्रहरी प्रशासनलाई सधैँ अब यो कहिलेसम्म
होइन,
प्रहरी प्रदेशको
त्यो मैले अगाडि राखेको जिज्ञासा बिर्सनुभयो कि?
चाहिँ चिन्नको लागि विभिन्न कलरहरू चाहिँ अब प्रयोग गरिएको छ। अहिले हामीले भनेको यातायात व्यवस्था ऐनमा भएका व्यवस्था अनुसार विभिन्न चाहिँ नम्बर प्लेटहरू चाहिँ सञ्चालनमा ल्याएका हौँ होइन। एउटालाई अब निलो मैले भनेको त स्कुलको प्रयोजनको लागि हो, त्यसलाई अरू प्रयोजन प्रयोग गर्ने कि नगर्ने भन्दा पनि हाम्रो चाहिँ विश्वको प्र्याक्टिस के हो भने रातो प्लेटलाई पनि हामीले चाहिँ अथवा निजी प्लेटलाई भनौँ न, निजी प्लेटलाई पनि राइड सेयरिङ चाहिँ प्रयोग गर्न सकिने देशहरूको प्र्याक्टिस हो होइन। त्यसका हिसाबले गर्दाखेरि चाहिँ त्यो रातो प्लेटलाई प्रयोग गर्न मिल्ने हुन्छ। यद्यपि हामीले चाहिँ कानुनमा भएका संविधानको मर्म अनुसार नै हामीले यो चाहिँ जारी गरेको
होइन। यो जारीको भन्दा नि गरेका नाममा पाउने हो भने ठिक छ, होइन भने हामीले के गरिरहेछौँ भन्ने प्रश्न हो।
एकातिर चाहिँ नम्बर प्लेट कालो छ, नम्बर प्लेटले प्रयोजन विपरीत भन्छ।
बाँकी छन् होइन।
सर यो के तपाईँहरू जिम्मेवार
राइड सेयरिङ त अहिले तपाईँको त बजारमा चलिरहेकै छ। करिब करिब हाम्रो 5-6 हजारको हाराहारीमा चाहिँ हाम्रो मोटरसाइकलहरू चाहिँ राइड सेयरिङको रूपमा चाहिँ हाम्रो प्रदेशमा प्रयोग भएको पनि छ। अब गण्डकी प्रदेशको राजस्व पनि घट्दो क्रममा छ, हजुरलाई थाहा नै छ होइन। अब त्यसलाई नियमन र व्यवस्थित गर्नु पऱ्यो नि त।
त्यही त,
प्रदेश सरकारको चाहिँ अधिकार क्षेत्र भएको प्रदेश सरकारले गर्नु पऱ्यो नि त।
त्यही त, कहिले गर्नुहुन्छ त नि संयन्त्र खै
होइन, यसको लागि त हामीले यसलाई जारी गरौँ। अब कार्यान्वयन भएपछि त्यसपछि त त्यसलाई व्यवस्थित गर्ने हुन्छ।
अनि यातायात व्यवस्था ऐन 49 के तोकेको छ भने अनुगमन टोली छुट्टै हुनुपर्छ क्या। अहिलेसम्म तपाईँहरूको अनुगमन टोली महिनामा कतिपल्ट गएको छ नि, गएको त विवरण छ।
ठिक छ, यो चाहिँ के भने भने जति हामीले अनुगमन गर्न नसकेको होला।
ठिक छ होइन कि
पऱ्यो भने फोन पनि उठाउनु सरहरू, अब किन सूचना अधिकारी हुनुहुन्छ, प्रवक्ता हुनुहुन्छ।
तर कार्यालयले चाहिँ अनुगमन त गरिरहेको, तर भने जति चाहिँ अनुगमन चाहिँ नभएको हुनसक्छ। त्यो कुरा
अलिकति तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो हो कि?
धारणा पनि हो होइन, मन्त्रालयको धारणा पनि मन्त्रीको धारणा हो होइन। अब यसलाई चाहिँ प्रदेश सरकारले नै ओनरसिप लिइसकेको कारणले गर्दा प्रदेश सरकारको भन्नुहोस्, मन्त्रीको भन्नुहोस्, मन्त्रालयको धारणा
व्यवसायको एउटा मात्रै माग के हो भने रातो प्लेटलाई किन चाहिँ तपाईँले प्यासेन्जर बोक्नु दिनुहुन्छ?
रातो प्लेटको बारेमा रातो प्लेटको बारेमा
त्यो माग बेठिक हो। सजिलो त जनतालाई सजिलै भएको छ सर, किनभने ट्याक्सीले 1000 भन्ने ठाउँमा राइडरले चाहिँ 500-600 पनि लैदिन्छ, ठिक छ, त्यो it's okay, ठिकै होला। तर चाहिँ एउटा राज्यको नीति नियम अनुसार कालो प्लेट भाडाको सार्वजनिक भनिरहँदा रातो प्लेटले भाडाको
तपाईँलाई के लाग्छ?
प्रक्रिया पुरा नगर्नु त कानुन ऐन कानुनमा प्रक्रिया त बाहिर गरेर त्यो पनि सिधै प्रयोग गर्न पाइन्छ होइन नि त। तपाईँको पञ्जीकृत हुनु पऱ्यो, त्यसले न्यूनतम कागजहरू बुझाउनु पऱ्यो, त्यसपछि सञ्चालन गर्न पाउने, त्यतिकै गरेर राइट सेयरिङ गर्न पाउनु होइन।
अनि अहिले नै सञ्चालन गर्न चाहिँ किन दिइराख्नु भएको छ त? फेरि पृथ्वी चोकमा गर्ने त निर्वाध छ नि त, अहिले उनीहरू त प्रक्रियामै छैनन्, किन चल्न दिइराख्नु भएको छ उहाँहरूलाई?
जस्तै यहाँले भन्नुभयो हामीले वार्तामा बोलायौँ, आधिकारिक रूपमा के अरे समिति बनाएर आउनुहोस् भनेर भन्दाखेरि पनि उनीहरू आएनन् भनेर भन्नुभयो नि, र उनीहरू आएका छैनन्। अनि उनीहरूले चाहिँ नि विरोध गरेर चाहिँ बाटोमा सन्तोषजीले भने जस्तै
वार्ताको लागि मात्रै गरिरहेको
सरहरूको तयारी कम देखियो।
तयारी एकदम कम देखियो सर।
भनेको मतलब के भने उनीहरू वार्तामा त आएनन् नि, उनीहरूले दुःख दिइरहेछन् नि जनतालाई। तपाईँहरूले के सोचिरहनु भएको छ?
सार्वजनिक यातायात ठप्प छ, तपाईँहरूले 3 दिनपछि बल्ल आज आह्वान गर्नु भएको छ।
अब यस्तो भयो, यो बारेमा चाहिँ हामी थप छलफल गर्छौँ होइन। अबको उहाँहरू अब फेरि पनि यति अनुरोध गर्दा पनि फेरि पनि वार्तामा भएन भने हामी थप छलफल गर्छौँ।
अब मान्नुहोस् कम्पनी दर्ता भन्नुभयो नि यहाँहरूले,
जनतालाई चाहिँ एकदम असहज भएको छ।
अब एउटा क्वेसन
एउटा
यस्तो छ समस्या बढाइ एउटा हुन्छ।
पुनः पनि हजुरको मार्फत चाहिँ पुनः वार्तामा आउनलाई चाहिँ अनुरोध गरेका छौँ। अब फेरि पनि आउनु भएन भने हामी थप छलफल गरेर के गर्ने
भनेपछि यो लथालिङ्ग देशको भत्ता उसैले खाला होइन सर? यही होइन सर तपाईँ?
होइन, एउटा कुरो जस्तो कम्पनी दर्ता भन्नुभयो नि यहाँहरूले, सेतो कोट लाउने कालो कोट लाउने दुइटैले एउटै कम्पनी दर्ता गरेर प्रयोजन गर्दैन नि। कालो कोट लाउनेको फर्म छुट्टै हुन्छ, काउन्टरको छुट्टै भए जस्तै यहाँहरूले यी सवारीको नम्बर प्लेटलाई पनि वर्गीकरण गर्न किन आपत्ति भयो? यहाँहरूलाई फरक फरक नम्बर प्लेट किन दिन सक्नु भएन?
यस्तो हो कि यसलाई अलिकति मैले प्रश्न है थोरै थोरै अलिकति यो विषयमा
सर उत्तरै आएन कि प्रश्न बग्रेल भए
हो ल, प्रेम सरले,
ठिक छ होइन, म एउटा अलिकति थोरै थोरै साथ यस्तो छ,
उत्तरै आएन कि।
प्रेम सरको अनुभव छ, पहिला पनि त्यहाँ चलाउनु भयो।
ल।
यो राइड सेयरिङको विषयमा चाहिँ यो राइड सेयरिङ भन्ने मान्यता नै सरले अलिकति ब्याकग्राउन्ड पनि भनिसक्नुभयो। राइड सेयरिङ भनेकै खाली हुने गाडी कसैले निजी प्रयोजनमा ल्याएको छ भने त्यो खाली हुने गाडीलाई चाहिँ आफूको खाली भएको सिटलाई प्रयोग गर्ने भनेर ल्यायो। यसको बेसिक अब अघि पनि उहाँले भन्नु नि प्रदूषण बढ्छ, यो खास ठ्याक्कै प्रदूषण घटाउने गरी ल्यायो क्या। अलि सहरी क्षेत्रमा यसको चाहिँ ट्राफिक कन्जेसन घटाउने र प्रदूषण घटाउनलाई सहयोगी हुन्छ भनेर चाहिँ यो संसारमा प्रचलित भएको। हामी कहाँ पनि त्यही अनुसार चाहिँ राइड सेयरिङ चलिरहेको हो। तर हाम्रोमा के समस्या छ भने सरकारले यो यातायातको क्षेत्रमा निजी क्षेत्रसँग पूर्ण विश्वास भएर पुरै चाहिँ यो यातायात क्षेत्र सञ्चालन गर्ने निजी क्षेत्रसँग विश्वास त छ र सबै चाहिँ निजी क्षेत्रलाई गरेको छ, सरकारले सञ्चालन गरेको छैन। अन्य देशहरूमा चाहिँ सरकारले पनि सञ्चालन गर्ने भएकोले सरकारलाई यो पोलिसी इन्टरभेन्सन गर्न सजिलो छ। तर हाम्रोमा चाहिँ के छ भने अहिले तपाईँहरूले देखिराख्नु भयो नि सडकमा पनि यही कुरा हो। हाम्रोमा चाहिँ सरकारले यो निजी क्षेत्रलाई पुरो विश्वास गरेको छ, यो सरकारसँग छैन, यसैको कमजोरीको फाइदा उठाएर चाहिँ उहाँहरूले चाहिँ यो बन्द गर्ने, यसलाई आउन नदिने गरिराख्नु भएको छ। तर राइड सेयरिङको बेसिक मान्यता भनेकै यही नै हो। हजुरले भने जस्तो कालो प्लेट किन हुन्न, रातो प्लेट किन हुन्न, यो राइड सेयरिङ कालो पनि होइन, हामीले बनाएको नियमअनुसार यो कालो पनि होइन रातो पनि होइन कि। यसले रातो हुँदैमा अहिले भर्खर किने मैले अनि राइड सेयरिङ सञ्चालन गर्छु भन्ने होइन।
होइन, नेपालको सङ्घीय ऐनले के भन्छ त्यो
यसले पनि एउटा एकछिन म कुरा गर्छु अनि म
एकछिन भन्नु न सर।
भन्ने
भन्छु, त्यो पनि भन्छु, त्यो होइन। अनि सङ्घीय ऐनले निजी प्लेटलाई दिन हुन्न भन्नुभएको छ नि, प्रदेशको ऐनले त दिनुहुन्छ भने त तपाईँहरू यहाँ प्रदेशमा आएर हामी चाहिँ प्रदेशबाट गरिरहेको छौँ, प्रदेशको ऐनले दिनुहुन्छ भनेको छ। फेरि सङ्घीय ऐन चाहिँ यो 49 सालको जुन चाहिँ यो अहिलेको राज्य संरचनाभन्दा पहिला आएको ऐन हो। नेपालको संविधानको धारा 304 को 1 ले पनि त्यो एक वर्षसम्म ती खारेज भएन भने प्रदेशको अधिकार क्षेत्र परेका ऐनहरू र प्रदेशको अधिकार क्षेत्र परेका विषयहरू र प्रदेशले कानुन बनायो भने ती कानुनमा चाहिँ सङ्घीय ऐन आकर्षित हुन्न भनेर चाहिँ प्रतिबन्ध वाक्यांश राखेको छ। त्यो सँगसँगै त्यतिले मात्रै होइन, अहिले चाहिँ हामी 3वटा अदालतको आदेश भन्नुभयो सरले, त्यो 2वटा चाहिँ राइड सेयरिङ सम्बन्धीको अदालतको आदेश छ, एउटा चाहिँ पे भनेको यो सेल्फ राइड सम्बन्धीको अदालतको आदेश छ। यी सबै सम्मानित सर्वोच्च अदालतका, सम्मानित उच्च अदालतका यी सबै आदेशले पनि हामीले कानुन बनाऊ भनेको छ। सबैले कानुन बनाऊ भनिराख्ने अनि यतातिर चाहिँ राइड सेयरिङ पनि सञ्चालन नरोक, सञ्चालन भइराखेको छ भनिराख्ने। अब यसलाई नियमन गर्नु पर्दैन, हजुरहरूले भनि नै राख्नु भएको छ नि, नियमन भएन नियमन भएन भन्नुभएको छ नि। मन लाग्ने पैसा उठाइराखेको छ होइन, त्यसै चलिरहेका छन्, यात्रुको सुरक्षा छैन होइन, अब पछाडि बस्ने त्यसको बिमा गरेको छैन, कुनै पनि सुरक्षित छैन, जस्तासुकै सवारीमा पनि सञ्चालन गरिरहेछ भन्ने व्यापक गुनासो छ नि त। यो गुनासोलाई प्रदेश सरकारले सम्बोधन गर्नु पर्दैन? त्यही सम्बोधन गर्नको लागि चाहिँ यो ल्याएको लचिलो भएको छ। अझै पनि हामीले चाहिँ आउनुहोस् यसमा छलफल गरौँ भनेका छौँ। यो अहिले भर्खरै 2-4 दिनमा बनेको कुरा होइन, यो सुरु भएको 1 वर्ष भइसक्यो, धेरै चरणहरूमा छलफल भएको छ, उहाँहरूले पनि हस्ताक्षर गर्नुभएको छ। एक दुईवटा बुँदाहरूमा मात्रै उहाँको विमति छ, हामीसँग प्रतिवेदन नै छ। ती विमति भएका बुँदाहरूमा आउनुहोस् भनेका छौँ। उहाँहरूले राखेका त्यति बेला राखेका 17 बुँदे मागहरू पनि सम्बोधन गर्ने गरी हामीले यसमा चाहिँ व्यवस्था गरेका छौँ। यसमा भएका व्यवस्थाहरूको चाहिँ अध्ययन गर्नु पर्यो नि त पहिला। यो के व्यवस्थाले उहाँहरूको व्यवसायलाई खतरामा पारेको छ त? त्यो कुराहरूको अध्ययन गर्नु पर्यो कि, अनि त्यस पछाडि मात्रै अनि समाधान हुन्छ। हामीसँग आउनु पर्यो, छलफल गर्नु पर्यो। छलफल गर्नै नआउने हो भने त प्रदेश सरकारले नै उचित निर्णय गर्छ नि त।
सर, 3 दिन भइसक्यो यातायात, सार्वजनिक यातायात बन्द भएको अवस्थामा अत्यावश्यक सेवा रोक्न नपाइने भन्ने पनि होइन। यो अवस्थामा।
हो होइन, यो हामी अहिले मैले सुरुमै भने नि, सरकारसँग कुनै सबै सरकारले चाहिँ सार्वजनिक यो यातायातको जिम्मेवारी के अरे यो निजी क्षेत्रलाई दिएको कारणले चाहिँ यो भइरहेको हो नि त होइन। त्यसैले सरकार अहिले चाहिँ लचिलो भइरहेको छ। अब नआउने अनि गर्ने हो भने त त्यस विषयमा सरकारले उचित निर्णय लिन्छ नै। अब यसमा चाहिँ अरू मैले थप भनिनँ, अहिले नै के गर्छ भनेर भन्न त हामीले पनि सक्दैनौँ नि।
सर यो यातायात मजदुरहरूको एउटा अर्को माग पनि छ, तपाईँहरू यो नेपाली एप चलाएर किन गर्न सक्नुहुन्न?
त्यस विषयमा नि छलफल गर्न सक्छ। यसमा यो हाम्रो ठिक छ, तपाईँको मैले प्रश्न बुझिहालेँ।
तपाईँहरू अमेरिकन एप सबै अमेरिका गएको छ, हामीलाई देशको माया छ भनेर उहाँहरू भन्नुहुन्छ।
हाम्रो एपले नेपाली एपलाई रोकेको छैन, नेपाली एपले गर्न सक्छौँ। त्यो विषयमा नेपाली मात्रै सञ्चालन गर्ने हो, त्यसमा चाहिँ छलफल गर्न सक्छौँ हामी, त्यसमा छलफल गर्न सक्दैनौँ भनेका छैनौँ नि त।
जो पनि आउनु सक्छ।
त्यही भएर यो खारेज गर्ने भन्दा पनि यहाँ भएका विषयमा चाहिँ टेबल टक गरेर चाहिँ समाधान निकाल्नुपर्छ भन्ने हो। त्यो विषयमा चाहिँ हाम्रो आधिकारिक धारणा सार्वजनिक गरेको यति नै भने मैले। अब।